राज्य सरकार अनि पहाडको सत्ताले बडो धाकसँग भन्ने गर्थ्यो, हामीले पहाडमा शान्ति फर्कायौं। सुधन गुरुङमाथिको हमलाले त्यो पुरानो दिनहरूको सम्झना गरायो। पहाडको शान्ति तबसम्मको लागि मात्र हो जबसम्म सबै कुरा आफ्नो नाङ्गो आँखाले देखी देखी पनि नदेखेको जस्तो गरेर बस्नुपर्छ। यदि हक र समानताको आवाज उठाए, यदि भ्रष्टाचार र घोटाला बारे बोले पहाड अशान्ति हुन सक्छ। पहाडमा शान्ति श्रृङ्खला कतिको कायम छ भन्ने कुरासँगै आम जनताको निम्ति पुलिस प्रशासन कतिको सक्रिय छ भन्ने कुराको पनि फेरि एकपटक पोल खोलिएको छ। एकजना व्यक्ति जसले एक विशेष मुद्दालाई लिएर अदालत धाइरहेको छ, ऊमाथि हमला हुन्छ। हमला सामान्य चोट पुर्याउनुको लागि मात्र नभएर जस्तो प्रकारले गर्दनमा ताकेर हिर्काउन खोज्नु अनि टाउकोमा चोट पुग्नुले आक्रमणकारीको इरादा हत्या गर्नु नै हो भनेर पनि अनुमान लगाउन सकिन्छ। यो घटनालाई एउटा जघन्य अपराधको श्रेणीमा राखी पुलिस प्रशासन तत्काल एक्सनमा आउँदै यति बेलासम्म दोषीलाई पक्राउ गरिसक्नुपर्ने हो। घटनाको संवेदनशीलता स्पष्ट हुँदा हुँदै पनि प्रशासनले यसलाई कसरी हल्कामा लिन सक्छन्? घटना घटेको 3 दिन बितिसक्दा पनि पुलिसले छानबिन गर्न नसक्नुमा के हमलाकारी अत्यन्तै सातिर हो वा त पुलिस व्यवस्थापनको निष्क्रियता हो अथवा अरू नै केही कुरा हुन् त? यस्तै हो भने न्यायको त कुरा परै जाउन्, आम जनताको सुरक्षा कहाँ छ त? भ्रष्ट व्यवस्थाको गुणगान गर्दै बस्दा मात्र जनता सुरक्षित हुने हो त? र अर्कोतिर ताज्जुब लाग्दो कुरा के छ भने घटनालाई लिएर जीटीए पदाधिकारीगणबाट एउटै पनि प्रतिक्रिया आएन। भलै जीटीएमा बस्ने कुनै एक निश्चित दल होस्, तर उनीहरूले चलाइरहेको शासन जनताको सुव्यवस्थापनको लागि हो। क्षेत्रभित्र कुनै पनि घटना घटेको खण्डमा, कुनै पनि अप्रिय घटना घटेको खण्डमा जीटीए प्रशासनले तत्काल संज्ञानमा लिनु अनिवार्य बन्दछ। घटना घटेको 3 दिन बितिसकेको छ, जीटीए प्रमुखबाट अहिलेसम्म एउटा बयानसम्म प्रेषित गरिएको छैन। यो अलग कुरा हो कि अपराधी को हुन्, हमला उनले किन गर्यो, हमलाको कारण के थियो। अपराधी कोही पनि हुन सक्छन्, शङ्काको घेरोभित्रका पनि हुन सक्छन् र शङ्कादेखि बाहिरका व्यक्ति पनि हुन सक्छन्। त्यो सबै कुरा छानबिन गरेपछि नै बाहिर आउने हो। तर यसरी शासन व्यवस्था चलाउने प्रमुखहरू चुप बस्दा र पुलिस प्रशासनको ढिल्याइपनाले आम जनतामा प्रश्नका विभिन्न आधारहरू बनिन स्वाभाविक बन्दछ। यदि शासन व्यवस्थाले पहाडमा शान्ति कायम राख्न खोजेकै हो भने पनि त्यो शान्ति श्रृङ्खलामाथि यसरी भाँजो हाल्ने दुष्टको खोजी तलासी र पक्राउको निम्ति जीटीएले पुलिस प्रशासनलाई जोड दिनुपर्ने हो, दबाब बनाउनु पर्ने हो। तर जीटीएले यस्तो कुनै पनि प्रकारको पहल गरेको देखिएको छैन। पुलिस प्रशासनले देखाएको सुस्तापन र सत्ता व्यवस्थापकहरूले यस घटनालाई गम्भीरताले नलिनु पछिको कारण जे पनि हुन सक्छ, तर यो घटना आम जनताको पक्षमा भने अत्यन्तै घातक छ, अत्यन्तै खतरापूर्ण छ। व्यवस्थापनमा भएको भ्रष्टाचार विरुद्ध आवाज उठाउँदा यसरी प्रहार हुँदैछ भने अनि यस्तो निन्दनीय कुकार्यमाथि शासन व्यवस्था सुव्यवस्थित राख्ने सबै निकायहरू निष्क्रिय रहन्छन् भने जनताको हक, हित, अधिकार र समानताको त कुरै छोडौँ, प्राणको अधिकार पनि अब सुरक्षित रहेन। पीडित शिक्षित युवाहरूको पक्षमा बोलिदिने आज एकजना सुधन गुरुङमाथि हमला गरियो, तर यो हमला मात्र एक व्यक्तिमाथि होइन, अन्य कार्यकर्ताहरू जो पनि आज आम जनताको पक्षमा काम गरिरहेका छन्, भ्रष्टाचार विरुद्ध लडिरहेका छन् अथवा जो कोही पनि अन्याय र अत्याचारको विरोध गर्छ अनि अधिकारको निम्ति आवाज उठाउँछन्, उनीहरूको निम्ति पनि एक धम्की हो यो हमला।
आज एक पीडितको दोषीले सजाय नपाउनु भनेको भोलिको दिनमा यस्तो अनेकौं घटनाहरू बढेर जानु हो। अपराधीहरूलाई अपराध गर्ने खुल्ला छुट दिनु मात्र होइन, तिनीहरूको मनोबल बढाउनु पनि हो। यस्तो भए के त्यो परिवेशमा सबथोक सामान्य रहला त? आम जनताको पनि एउटा सहने शक्ति हुन्छ, सहने शक्तिको एउटा सीमा हुन्छ। भोलिको दिनमा यस्तो असामान्य स्थिति नआउन्, यसको निम्ति पनि पुलिस प्रशासनले आज नै सुधन गुरुङलाई हमला गर्ने अपराधीलाई चिन्हित गरी उचित सजाय दिनुपर्ने हुन्छ।